आदरणीय दर्शक वृन्दहरू नमस्कार। म तपाईको आफ्नै ज्योतिषी साथी पूर्णचन्द्र रेग्मी। आजको विशेष प्रस्तुति रहेको छ गुरु-पुर्णिमा २०८२, एक पवित्र दिन, एक आध्यात्मिक दिन, एक धर्म कर्ममा लाग्नको निमित्त प्रेरणा दिने दिन, तपाईको गुरुको आशीर्वाद प्राप्त हुने दिन। जहाँ गुरुको आशीर्वाद प्राप्त हुन्छ नि त्यहाँ ज्ञान हुन्छ, त्यहाँ धर्म हुन्छ, अनि त्यहाँ धन हुन्छ, सकारात्मक ऊर्जा हुन्छ, सद्बुद्धि हुने गर्दछ। यी 5 राशिहरू जुन गुरु पूर्णिमाको दिनपछि अत्याधिक भाग्यमानी हुनेछन्, यिनीहरूको भाग्य अकस्मात चम्किएर जानेछ। तपाईले सोच्दै नसोचेका चाहिँ उन्नति प्रगति हुनेछन् गुरु-पुर्णिमा पछिका दिनहरूमा। तीमध्ये सबैभन्दा पहिलो राशि रहेको छ मकर राशि। मकर राशिको निमित्त अध्ययन अध्यापनको क्षेत्रमा अत्यन्तै राम्रो हुनेछ, आध्यात्मिक क्षेत्रमा अत्यन्तै शुभ हुनेछ, तीर्थयात्राको निमित्त अत्यन्तै राम्रो रहेको छ। साउन महिनामा तपाईले भगवान शिवजीको आराधना गर्नुहोला, उहाँको कृपा दृष्टि तपाईलाई प्राप्त हुनेछ। र गुरु र गुरु समान व्यक्ति ज्येष्ठ सदस्यहरूको आशीर्वाद, उनीहरूको सल्लाह सुझावले नयाँ कार्यहरू थालनी, पुराना कार्यहरूको चाहिँ तपाईको चाहिँ निरन्तरतामा तपाईलाई अत्यन्तै मार्गनिर्देशनले एकदम राम्रो गर्नेछ। त्यसै गरेर अर्को रहेको छ तपाईको वृष राशि। आर्थिक क्षेत्रमा अत्यन्तै नयाँ अवसरहरू देखिनेछन्, अत्यन्तै तपाईलाई चाहिँ राम्रो हुनेछ, फलदायी हुनेछ। आध्यात्मिक क्षेत्र तपाईको चाहिँ धर्मकर्म ध्यान साधनामा लाग्नेहरूको लागि अत्यन्तै राम्रो रहेको छ। वृष राशिहरूको लागि पनि यो महिना तपाईलाई यो महिनामा सद्बुद्धि प्राप्त हुनेछ, साथीभाइ इष्टमित्रको साथ सहयोग अनि सपोर्ट प्राप्त हुनेछ वृष राशिको लागि। त्यसै गरी अर्को रहेको छ सिंह राशि। गुरु पूर्णिमामा गुरुको कृपा दृष्टि तपाईको कार्यक्षेत्रमा पर्नेछ, तपाईले गर्ने काममा अत्यन्तै धेरै सुधार भएर आउनेछ, तपाईलाई समाजमा उत्कृष्ट व्यक्तिको रूपमा गणना गर्नेछन्, तपाईको विचार अत्यन्तै प्रभावशाली बन्नेछ, नयाँ जिम्मेवारी पाउने सम्भावना रहेको छ, मान सम्मान प्रतिष्ठाको बाढी आउनेछ यो सिंह राशिको लागि यो गुरु-पुर्णिमा पछिका दिनहरू। त्यसै गरी अर्को रहेको छ धनु राशि। धनु राशिमा तपाईको चाहिँ चन्द्रमाको चाहिँ उपस्थितिले र गुरु बृहस्पतिको स्वामी ग्रह पनि हो, जहाँ पूजा व्रत भाग्यले तपाईको चाहिँ दिन चमत्कारी ढङ्गले अगाडि बढ्नेछ। तपाईको यात्राका योगहरू, विदेश जान चाहनेहरूको लागि विदेश यात्राको योग खुल्नेछ। तपाईको यो समयमा तीर्थयात्रा गर्नको लागि अत्यन्तै राम्रो छ। गुरुको आशीर्वादले तपाईलाई हरेक क्षेत्रमा उन्नति प्रगति गर्नको निमित्त साथ सहयोग सपोर्ट गर्नेछ तपाईको यो गुरु-पुर्णिमा पछिका दिनहरूमा धनु राशिको लागि। त्यसै गरी अर्को रहेको छ मिथुन राशि। पुराना तपाईका कामहरू छन् भने ती कामहरू अगाडि बढ्नेछन्। पुरानो ज्ञान, पुरानो चाहिँ तपाईको चाहिँ तपाईले लिएको शिक्षा दीक्षाले तपाईलाई चाहिँ यो समयमा अगाडि बढाउनलाई मद्दत मिल्नेछ। गुरुको स्मरणले मात्र तपाईको जीवनमा नयाँ ऊर्जा आउनेछ यो गुरु-पुर्णिमा पछिको दिनहरूमा। लेखन, पढाइ क्षेत्र, मिडिया क्षेत्रका लागि अत्यन्तै शुभ रहेको छ। तपाईको बोलीको चाहिँ एक एक बोलीको चाहिँ प्रभाव पर्नेछ, तपाईको बोली पैसामा बिक्नेछ र आत्मविश्वास प्रशस्त बढ्नेछ, दृढ शक्ति क्षमता तपाईको चाहिँ शरीरमा प्रशस्त हुनेछ, निर्णय गर्न सक्ने क्षमता पनि तपाईलाई धेरै प्राप्त हुनेछ। गुरु-पुर्णिमा केवल पूजा व्रतको लागि मात्रै होइन, जीवनलाई मार्ग निर्देशन गर्ने विशेष क्षण हो गुरु-पुर्णिमा। यदि तपाईहरू यी मैले भनेका राशि भित्र पर्नुभयो अथवा आफ्नो गुरुलाई सम्झनुभयो मात्रै भने पनि, तपाईले उनीहरूको आशीर्वाद लिनुभयो भने पनि तपाईलाई धेरै सकारात्मक ऊर्जा प्राप्त हुनेछ। यी राशिमा तपाई पर्नुभयो कि भएन कमेन्टमा लेख्नुहोला। तपाईको परिवारमा यी राशिका व्यक्तिहरू छन् भने यो चाहिँ भिडियो सेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। जुन प्लेटफर्ममा तपाईले मलाई हेरिराख्नु भएको छ त्यो प्लेटफर्ममा मलाई फलो सब्सक्राइब पनि गर्नुहोला। जय श्री सीताराम, ओम नमो शिवाय।